र यो भानुटोल क्षेत्रमा हाम्रो वत्सगोत्रीय दाहाल परिवारहरूद्वारा आयोजित यो पवित्र महायज्ञ, विराट यज्ञ, संसारमा यस्तो यज्ञ छैन जो योभन्दा बढेर अर्को कुनै यज्ञ होस्। त्यस्तो महायज्ञ हो यो, ज्ञान यज्ञ, भक्ति यज्ञ। यी तिनैवटा चिजहरूलाई प्राप्ति गर्ने यज्ञ नै यो यज्ञ हो, श्रीमद्भागवत। त्यसै कारण हामीले पनि जीवनमा एकपल्ट अवश्यमेव भागवत भगवानको सेवा गर्ने त्यो अवसर प्रभुसँग माग्नु पर्दछ। भगवानको सेवा गर्ने त्यो दिनहरू ईश्वरले प्रदान गरून्। मानव जीवनमा भगवत सेवा नगरिकन हाम्रो जीवन व्यतीत हुन्छ, व्यर्थ हुन्छ, बित्दछ। हाम्रो मर्ने दिन आउँछ, केही नगरिकन, सत्कर्म नगरिकन हाम्रा उमेरहरू त्यत्तिकै गए, हाम्रो दिनहरू त्यत्तिकै गए, हाम्रो यो सम्पूर्ण जीवन त्यत्तिकै ओइलायो भने त्यो व्यर्थ रहन्छ जीवन हुनु, जीवन पाउनु। त्यसै कारण यो महायज्ञ, यो विराट यज्ञमा आफू पनि समाहित बन्ने त्यो अवसर प्रभुले प्रदान गरून् भन्ने इच्छा, आकांक्षा हामीले राख्नुपर्छ ईश्वरसँग सदा सर्वदा। त आज हामी वत्सगोत्रीय दाहाल परिवारहरूको आयोजनामा आयोजित यो महायज्ञभित्र छौँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू, श्रोताजनहरू अत्यन्तै भाग्यमानी हुनुहुन्छ, किनभने जसको कृपा, हरिको कृपा जसमाथि पर्दछ त्यस्ता भाग्यशाली व्यक्तिहरू भगवत गुणानुवादमा तल्लीन बन्ने अवसर प्राप्ति हुन्छ। ईश्वरको कृपा नभई, परमात्माको कृपा नभई, प्रभुको कृपा नभई न हामी भगवत सेवामा आउन सक्छौँ, न श्रोता बन्न सक्छौँ, न कर्ता बन्न सक्छौँ, न वक्ता बन्न सक्छौँ। त्यसै कारण यो अत्यन्तै प्रभुको पावन कृपालाई सम्झेर हामी यहाँ उपस्थित भएका छौँ र यो पवित्र अवसर जुटाउनु भएको हाम्रो आयोजक परिवारहरू धन्य हुनुहुन्छ, भाग्यशाली हुनुहुन्छ, कृपाशाली हुनुहुन्छ। यो धन्य धन्यतम भूमि पवित्र बनिरहेको छ, यो माटो पवित्र बनिरहेको छ। यहाँ भक्त महानुभावहरूको पदार्पण भएको छ, पाउ परेको छ, चरण परेको छ। जुन भूमिमा सन्त शिरोमणिहरूको, त्यस्ता भक्तको चरण पर्दछ, त्यो भूमि स्वतः सिद्ध पवित्र बन्दछ। त्यहाँ कुनै भूमि दोष छ भने पनि ती दोषहरू टरेर जान्छ। आज यो घर प्राङ्गण कसैको घर बनेको छैन, यो प्राङ्गण बनेको छैन, यो केवल तीर्थ बनेको छ, जहाँ नित्य भगवान विराजमान हुनुहुन्छ। भागवत भगवानको अगाडि हामी बस्न पाएका छौँ, भगवानको सन्निधि हामीलाई प्राप्ति भएको छ। अमृतमय सरस कथाले हाम्रो तन मन वचन आनन्द भएको छ, आनन्दको वर्षा हामीमा प्राप्ति भइरहेको छ। त त्यस्तो सौभाग्यशाली यो समयभित्र हामी उपस्थित छौँ र व्यासमा विराजमान हुनुभएका श्री राधाकृष्ण भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत अर्पण गर्दै, तीर्थमय आमा नेपाल आमाको चरणारविन्दलाई वन्दना गर्दै, राष्ट्रदेव पशुपतिनाथको चरण कमलमा साष्टाङ्ग निवेदन अर्पण गर्दै, यहाँ पूजित गरिएका देवाधिदेव सम्पूर्ण भूदेवहरूको चरण कमलमा नतमस्तक बन्दै, मेरा पूज्य प्रातस्मरणीय मातापिताको चरण स्मरण गर्दै, सद्गुरुदेव भगवानको चरण कमलको ध्यान गर्दै, यहाँ पूजित हुनुभएका गुरुदेवहरूप्रति वन्दना अर्पण गर्दै, मेरा प्यारा सङ्गीतकार मित्रहरू, जसबाट अत्यन्तै मिठो सङ्गीतको तान, सुर, ताल, लय प्रस्तुत भइरहेको छ। र सङ्गीत कुनै फाल्टु विषय होइन, सङ्गीत यस्तो महत्त्वपूर्ण विषय हो जसको गानद्वारा, जसको लयद्वारा, जसको तानद्वारा ईश्वर कहाँ पुग्न सक्ने सबैभन्दा छिटो मार्ग नै सङ्गीत हो। यसले व्यक्ति छिटो ईश्वर कहाँ पुग्न सक्छ। परमात्मा समक्ष हाम्रो पुकारलाई, हाम्रो वेदनालाई, हाम्रो भावलाई ईश्वर कहाँ पुर्याउन सक्ने सबैभन्दा छिटो बाटो नै सङ्गीत हो। त्यस्ता सुर पारखी व्यक्तित्वहरू, मित्रहरू, सङ्गीतकारहरू हुनुहुन्छ। यो कार्यक्रमको, यो महायज्ञको श्रृङ्गार बनेर रहनुभएको छ। यसै गरी ध्वनिलाई संयोजन गरिराखेका छन् हाम्रो भाइ अजयले। आफ्नो आफ्नो ठाउँमा खटेर, सेवामा खटेर, प्रसादीमा खट्ने हाम्रा दाजुभाइहरू हुनुहुन्छ, हाम्रो हरि लुइटेलज्यूहरू हुनुहुन्छ, उहाँको टिम छ, अनवरत ढङ्गबाट सेवा गरिरहनु भएको छ। र श्रृङ्गार बनेर, भ्रमर बनेर श्रृङ्गार रस बनेर रहिरहनु भएको छ यहाँहरू श्रोताजनहरू। र हाम्रो कार्यक्रम प्रत्यक्ष देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली बन्धुहरूले हेरिराख्नु भएको छ यो कार्यक्रमलाई। र त्यो प्रसारण गर्नुहुने हाम्रो मिडिया छ बिएस मिडिया, र जसका सञ्चालक भानुजी हुनुहुन्छ। यहाँहरू सबैलाई कैद गरिराख्नु भएको छ क्यामेरामा। र यो पावन यो कार्य, पवित्र कार्य, आनन्दमय कार्यभित्र हामी छौँ। र हामी आज कथा महात्म्यको पहिलो अध्यायको कथा श्रवण गर्छौँ। हिजो हामीले विधिलाई सुन्यौँ, विधानलाई, आचरणलाई, नियमलाई। आचार परमो धर्म। आचरण यदि बिग्रियो व्यक्तिको भने धर्म बिग्रिन्छ, धर्म बिग्रियो भने कर्म बिग्रिन्छ, अनि कर्म पनि बिग्रिसकेपछि उसको केही सफ्ने ठाउँै रहँदैन, सबै बिग्रिन्छ। त्यसै कारण सबैभन्दा ठुलो कुरो धर्म, सबैभन्दा ठुलो कुरो त्यसलाई जोगाउन पनि आचरण आवश्यक पर्दछ। आचरण, हरेक कुराको आचरण, हरेक कुरामा नियम लागू हुन्छ। त्यस्ता कथा हिजो हामीले श्रवण गर्यौँ। तब आज पहिलो अध्यायमा, भागवत महात्म्यको पहिलो अध्यायमा स्तुति गान गरिएको छ। श्रुतिहरूले उनै सच्चित आनन्द परमेश्वर श्रीहरिको स्तुति गान गर्नुभएको छ। पहिला मङ्गलाचरण, मङ्गल उच्चारण, शुभ साई भगवानको शुभ स्तुतिद्वारा पद्म पुराणले भागवत भगवानको स्तुति गरेको छ। सुखदेवजी स्वामी, जो हामीले दिनभरि कथा सुन्यौँ, श्री सुखदेवजी स्वामीका मुखारविन्दबाट राजा परीक्षितजीलाई कथा सुनाउनु भएका प्रसङ्ग, त्यस्ता व्यासपुत्र सुखदेवजीको वन्दना गरिएको छ। सच्चित आनन्द स्वरूप श्री परमात्माको, परमेश्वरको स्तुति गरिएको छ। हरेक कार्य गर्नुभन्दा अगाडि भगवानको ध्यान गर्न आवश्यक छ। यसलाई भनिन्छ मङ्गल उच्चारण। घरबाट निस्किँदा होस्, टाढाको यात्रा गर्दा होस्, अथवा कुनै कार्य आफूले गर्नुपर्दा मात्र ईश्वर सम्झिने, गर्नु नपर्दा बिर्सिने भन्ने कुरा होइन। सबैभन्दा पहिला भगवानलाई स्मरण गर्नुपर्छ। बिहानै उठेर जसले पनि पहिला भगवानलाई सम्झिनुपर्छ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती। पहिला महालक्ष्मी महासरस्वतीको ध्यान गर्ने, त्योभन्दा अगाडि भूमि स्पर्श गर्ने। बिहानै उठेर धरतीलाई ढोग गर्ने, हे माता धरती, तिमी त धरती नै हो, किनभने यहाँ तिमीलाई कतिले खन्छन्, कतिले खोस्लिन्छन्, कतिले चिथोर्छन्, कतिले तिम्रा छाती वज्ररूपी छातीमा झम्पल लगाउँछन्, हम्मर हान्छन्, चट्टान फोर्छन्, कतिले थुक्छन्, कतिले दिशा गर्छन्, पिसाब गर्छन् आदि इत्यादि फोहोर मैला गर्छन् तिम्रै शरीरमा। कति उफ्रिन्छन्, कुद्छन्, र पनि तिमी धरती छौ, धरती कुनै पनि प्रकारको प्रतिकार गर्दैन। त धन्य माता, धन्य आमा, आज मलाई पनि तिमीले अटाएकी छौ यो धरतीमा, तिम्रो यो काखमा म पनि आँटेको छु, म पनि उफ्रिन पाएको छु, हिँड्न पाएको छु, खेल्न पाएको छु, आज पनि पाउनेछु म, किनभने म बिउजिसकेको छु भन्ने भाव राखेर बिहानै उठेर धरतीलाई ढोग गर्नुपर्छ। पहिला पृथ्वीलाई, धरती मातालाई। त यो मङ्गलाचरण हो। अनि बाहिर पर्यावरणलाई ढोग गर्नुपर्छ। पहिला वनस्पतिलाई, हाम्रा रुखपातहरूलाई, बोट बिरुवाहरूलाई पहिला नमस्कार गर्नुपर्छ, चारैतिर फर्केर पहिला, किनभने तिनै बोट बिरुवाबाट पाएको हावा हामी फेर्दैछौँ, सास फेर्दैछौँ। हाम्रो सासको महत्त्व कति छ विचार गरौँ। हामीले फेरेको सासको किमत कति छ? जन्मेदेखि अहिलेसम्म फेरेको सासको मूल्य कति होला? कति मूल्यवान चिज हामीलाई यो धरतीले दिएको छ, वनस्पतिले दिएको छ, वातावरणले दिएको छ हामीलाई। काहीँ गएर एकछिन 1 घन्टा 2 घन्टा अक्सिजन लगाएर बस्नु पर्यो हस्पिटलमा भने 1-2 घन्टाको बिल कति उठ्छ? हामी सबै भोगेका छौँ। 2 घन्टा भेन्टिलेसनमा राख्नु पर्यो भने कति बिल उठ्छ विचार गर्नु त। सास फेरे बापतको बिल हो त्यो। 2 घन्टा सास फेरे बापत 7,000, 6,000, 10,000, 12,000 आदि इत्यादि बिल बुझाउँछौँ हामी 2 घन्टा बस्दा। विचार गर्नु त, आमाको गर्भबाट अहिलेसम्मको यो उमेरमा हामीले कति किमतको सास फेऱ्यौँ। अनि त्यसरी निस्वार्थ निःशुल्क हामीलाई बचाएर राख्ने वनस्पतिलाई हामीले नढोग्ने, पर्यावरणलाई हामीले एकपल्ट पनि नसम्झिने।
एकपल्ट पनि दण्डवत नगर्ने, वास्तै नगर्ने। त्यसै कारण पहिलो प्राथमिकता, पहिलो शुभ मङ्गल वनस्पति धरती त यो मङ्गलाचरण हो, यो शुभ साहित्य हो। त यहाँ स्तुति गरिएको छ श्रुतिहरूले, तम सर्वभूत हृदयं मुनिमानतोस्मि। त्यस्ता सर्वभूत हृदय सम्राट श्री शुकदेवजीको पाद पद्ममा नमन गर्दै त अगाडि बढ्नुहुन्छ। नैमिषारण्य क्षेत्र, मैले अघि नैमिषको अर्थ बताएँ, जहाँ एक एक निमेषको महत्त्व हुन्छ, जहाँ एक एक मिनटको महत्त्व हुन्छ, जहाँ एक एक सेकेन्डको महत्त्व हुन्छ, हरिभक्ति चिन्तन गर्ने त्यो महत्त्वशाली समयलाई नैमिष भनिन्छ। त्यस्तो नैमिषारण्य क्षेत्रमा यज्ञ गरिरहेका शौनक मुनिहरूबीच सुतजी महाराज कहीँबाट घुम्दै आउनुभयो। सुत नाम गरेका एकजना पौराणिक प्रखर व्यक्ति, विद्वान, सजिलैसँग अज्ञानलाई नाश गर्न सक्ने क्षमता भएका। त त्यस्ता महामुनि आएको देखेर स्वागत गर्नुभयो शौनक मुनिले। त्यसको प्रतिनिधि बनेर रहेका शौनकजीले त्यस पछाडि नमन गरेर विद्वानसँग कसरी गफ गर्ने, बातचित कसरी गर्ने, जो विरक्तिएका संसारबाट विरक्तिएका व्यक्तिसँग संसारकै विषयको बारेमा दुईवटा ज्ञानको विषयमा चर्चा गर्नुपर्छ। यो शास्त्रले बताउँछ। मिथ्या गफ गर्नु हुँदैन अरे। कुनै ठुलाबडा भेट्नुभयो, हामीले भेट गऱ्यौँ कोहीसँग, यहाँहरूको घरमा कुनै विद्वानको आगमन भयो, महापुरुषको आगमन भयो भने संसारका कुरा गर्ने होइन, परमार्थका कुरा गर्ने। दुईटा कुरा भए पनि सिकिहाल्ने, सोधिहाल्ने, जानिहाल्ने, व्यर्थका गफ नगर्ने उहाँसँग। किनभने त त्यस्ता व्यक्तिसँग नै अज्ञानतालाई नाश गर्ने शक्ति, त्यो ज्योति साथमा हुन्छ। त्यसै कारण यहाँ शौनक मुनिले प्रश्न गर्नुहुन्छ, माया मोह निराश च वैष्णवै क्रियते कथम। माया मोहलाई निवारण गर्ने उपाय के छ प्रभु? किनभने यो संसारमा कलियुगको प्रारम्भ भइसकेको छ। त कलियुग लागेपछि त व्यक्ति मायामा फस्छन्, मोहमा फस्छन्, माया जालमा फस्छन्। त भगवानको चरणार।